तपाईँहरूकै दुःख सुखको गीत गाउने, जनताको पिरमर्काको गीत गाउने एउटा कलाकारको तर्फबाट र रक्तिम सांस्कृतिक अभियानको तर्फबाट यहाँहरू सबैलाई एकचोटि हार्दिक नमस्कार गर्न चाहन्छु। ल मलाई एकचोटि तपाईँलाई स्वागत गर्नुहुन्छ भने ल ताली बजाएको। हाम्रो बहिनीहरू पनि हुनुहुन्छ। हाम्रो एकैछिन पछाडि रक्तिम सांस्कृतिक अभियानको एउटा सानो कार्यक्रम पनि छ र मैले देखिरहेको छु तपाईँहरूको हात हातमा दुध ल्याउने भाँडो छ। दुध तपाईँहरू ल्याउनको लागि यस डेरीमा आउनु भएको छ। हामी तपाईँहरू यही ठाउँमा जुट्ने अवसर हामीले तपाईँको थाहा भइसके पछाडि तपाईँहरूको बिचमा हामी सानो सानो कुराकानी गर्न गइरहेका छौँ। कतिपय शिक्षा पेसामा लागिरहनुभएका आदरणीय सर पनि देखिरहेको छु र आम धेरैजसो बुवाहरू एकदमै हुनुहुन्छ तपाईँहरू जो तपाईँको किसान पेसामा हुनुहुन्छ। दैनिक रूपमा आफ्नो गाई भैँसीबाट दुध दोहन गरिकन आफ्नो गुजारा चलाउने तपाईँ हामी सम्पूर्ण किसान वर्गका हामी जनसमुदायहरू हौँ। आज देशमा हत्या, हिंसा, लुटपाट, बलात्कार, भ्रष्टाचार मौलाइरहेको छ, महँगी मौलाइरहेको छ। हामीले देशमा सङ्घीयता लागू भएको छ, तर सङ्घीयताको कारणले गर्दा दिनदिनै तपाईँ हाम्रा बढीभन्दा बढी एउटा कर, बढीभन्दा बढी महँगी, बढीभन्दा बढी भ्रष्टाचार मौलाइरहेको छ। त्यसले गर्दा राष्ट्रिय जनमोर्चाले सुरुवातदेखि नै भन्दै आएको कुरा हो, यहाँहरू सबैलाई थाहा छ। दीर्घबहादुरजी अगाडिको संसदमा उठ्दा पनि यहाँहरूले उहाँहरूको नारा पनि सुन्नुभयो, उहाँहरूको भाषण सुन्नुभयो। हामीले सुरुदेखि नै यो सङ्घीयता नेपालमा आवश्यक छैन भनेका थियौँ र आज सङ्घीयता लागू भएको छ। यसको कारणले झन् नेपालीहरू झन्भन्दा झन् बढी दुखित हुँदै गइरहेका छन्, किनभने सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा कर्मचारी र लाखौंको सङ्ख्यामा कर्मचारीहरू थपिएको छ सङ्घीयता कारणले गर्दा। आज एउटा देश धान्न नसकेको नेपालमा सात सातवटा प्रदेश विकास भएको छ। प्रदेशमा हजारौं कर्मचारीहरू थपिएका छन्। त्यो हामी तपाईँहरूले जुन दुध यहाँबाट बेच्न लग्नुहुन्छ बजारमा, तिनैबाट कर असुलिएको, तिनैबाट करले गर्दा ती कर्मचारीहरू पालिएका हुन्। अझ यो दुःख अझै बढ्दै जानेवाला छ। त्यसले गर्दा हामीले अझै पनि समय घर्किसकेको छैन। राष्ट्रिय जनमोर्चाले नेपालको मुहार फेर्नको लागि यदि नेपालमा विकास गर्ने हो भने सङ्घीयता खारेज गरेर र स्थानीय तहलाई सशक्तिकरण गरेर अगाडि जानुपर्छ भन्ने आशय राख्दछ। बाँकी कुरा त हाम्रा प्रमुख अतिथिजीहरूले पनि गर्नुहुनेछ। अब यहाँ धेरै बुवाहरू हुनुहुन्छ। अब म कलाकार भएको नाताले एउटा सानो गीत सुनाइदिनुहोस् त, उहाँहरूलाई पनि यसो बिहान बिहान मुड फ्रेस हुन्छ कि भनेर यहाँ दीर्घबहादुरजीले पनि भन्नुभयो, प्रमुख अतिथिले पनि भन्नुभयो। अब गीत त बिहान बिहान के गाउने है, घाँटी पनि त्यस्तै त्यस्तै छ। बुवा हुनुहुन्छ, तपाईँले कति लिटर दुध ल्याउनु भयो? हजुरले कति ल्याउनु भयो दुध? कति लिटर ल्याउनु भयो? 7.5 लिटर। अनि लिटरको कति पर्छ? अनि यहाँ कतिमा बेच्नुहुन्छ? हजुरले कति ल्याउनु बुवाले? हजुर, सबभन्दा बढी दुध लिने को हुनुहुन्छ यहाँ बुवा भन्नु त? सबभन्दा बढी लिने को हो? हजुर हो, उहाँ हो? हजुर हो, हजुर हो सर, रामबहादुर सर हो। हजुरले ल्याउनुहुन्छ? कति लिटर ल्याउनुहुन्छ? 12-15 लिटर। कति त गाई छ? हजुर, एउटा गाईले एक साँझमा 12 लिटर लिनुहुन्छ होइन? हो। ए, सबभन्दा कम लिने फेरि को हुनुहुन्छ? यतातिर हुनुहुन्छ कि हाम्रो महिला दिदीबहिनीहरू? हो, 1 लिटर पनि आउँछ। अब तपाईँहरूको गाउँमा चाहिँ पहिलोचोटि आएको, दीर्घबहादुरजीले बोलाइसकेपछि एकदमै खुसी लाग्यो। तपाईँहरू जुन मेहनती हुनुहुन्छ, तपाईँहरू बिहान बिहान हामी बिहानै आइसक्यौँ यहाँ 6:30 बजीतिर, 6:30 बजीदेखि नै आउने जाने क्रम चलिरहेको हामी देख्यौँ र 2 लिटरदेखि लिएर 12-15 लिटरसम्म दुध उत्पादन गर्नुहुन्छ। यो तपाईँहरूको यो परिश्रम, यो तपाईँहरूको मेहनत एकदमै सराहनीय छ।
र तपाईहरुले यो जुन मेहनत गर्नुहुन्छ, तपाईहरुले जुन यो परिश्रम गर्नुहुन्छ, तर आज तपाईहरुको यो परिश्रमको पनि त्यति मोल पाइरहेको स्थिति छैन। र तपाईहरुको परिश्रम पनि आधा परिश्रम राज्यको लागि तिर्नुपर्ने हुन्छ। र त्यो राज्यको लागि के को लागि भने धेरै धेरै यो नेताहरूलाई पाल्नको लागि, शासकलाई पाल्नको लागि, धेरै परदेशलाई धान्नको लागि, कर्मचारी पाल्नको लागि खर्च भइरहेको छ। र यिनै दुःखको कुरा छ। एउटा म तपाईहरुसँग एउटा दुःखको गीत गाउँछु, हुन्छ? बुवा भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
कर तिर्न कसैले सक्दैन,
कसैले सक्दैन हो। अब यो जुन संहिता कारणले गर्दा कर झन्भन्दा झन् बढिरहेछ, त्यसले गर्दा अब यसलाई हटाउनु पर्छ।
दिइराखेको छ, तर यो कर तिर्न सक्दैन,
सक्दैन। त्यसले गर्दा अब यो कर कम तिर्न पर्यो भन्ने आधारमा
लागेको जग्गाको तिर तिर्न नसकेर बसिराखेको छ।
हो, बसिराखेको छ।
अहिले कर बेग्लै थपेर कसले तिर्छ?
अब तपाईँहरूले उहाँ दीर्घबहादुरज्यूले यस्तो कर तिर्न पर्दैन, कर हामीलाई चर्को भयो, हामीले सक्दैनौँ भन्नुभएको छ, उहाँहरूलाई साथ किन दिनुहुन्न तपाईँहरू?
अब जसले जवाफ गरे नि मेरो जवाफ त्यही हो, कर लाग्नु, कर तिर्नु हुँदैन, कर तिर्न सक्दैन।
त्यही हो। ल बुवाको उमेर कति भयो?
मेरो भयो 80-83।
80-83 भयो।
83 हो।
83 भयो। ओहो, ल ठिक छ। मभन्दा 50 वर्ष जेठो हुनुहुन्न त। ल अब एउटा गीत गाउँछु, तपाईँहरूले सुनिदिनु होला। अब यो तपाईँहरूले कस्तो गीत रुचाउनुहुन्छ त्यो त मलाई थाहा भएन है, तर तपाईँ हामी सबै गरिब हो। हामीले तपाईँको दिनमा दुध गाईलाई दुहेर हामीले त्यहीले गुजारा चलाइरहेछौँ। नेपालमा यस्ता पनि धनी छन् ताकि तपाईँको यो बिन्जेल तपाईँको गाउँ जतिको त उनीहरूको जग्गा जमिन छ, जग्गा जमिन छ। तपाईँको यो बिन्जेल गाउँभरि वरिपरिको उनीहरूको खेत छ, तर उनीहरूले कहिले खेतमा काम गर्दैनन्। बुझ्नु भएको छ नि? तपाईँहरूले सुन्नु भएको छ मलाई? त्यो भएको नाताले यहाँ धनी र गरिबको बिचको तपाईँको खाडल एकदमै माथि छ। एउटा मैले गीत बनाएको छु, मैले सधैँ तपाईँहरूकै दुःख र सुखमा साथ दिने हामी कलाकार भएको नाताले तपाईँहरूलाई हामीले एउटा गीत सुनाउँछौँ। हुन्छ बुवा? 80-83 वर्षको बुवा? एउटा सिमाली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् झन् ठुला दुःखले घेरेको। यो गीत सुन्नु भएको छ? तपाईँ ठ्याक्कै तपाईँलाई लाग्ने गीत छ। अहिले तपाईँ अगाडि आएर नाच्नुपर्छ है। ल
उभिन त सक्दैन, नाचिहाल्यो।
ल नमस्कार है। सरहरू भर्खर आउनु भएको छ। सिमली छायामा बसी भरिया लामो सास फेरेको। त्यस पछाडि के हो? उहाँहरू हाम्रो कलाकार है। ल ल बुवा अगाडि आउनुहोस् ल, एक फन्का नाच्नुपर्छ, आउनुहोस्। आज बिहान एकदमै ऊ हुन्छ, शुभ हुन्छ, आउनुहोस्।
ढिलै छ मलाई,
भन यहाँ आउनुहोस् ल, यहाँ आउनु, ल्याउनु त दीर्घजी, यहाँ आउनु न, उभिने मात्रै आउनुहोस्,
यहाँ आउनु परेको छैन, म
उभिने मात्रै हो क्या, आउनुहोस्। ल सबैले गाउने है। सिमली छायामा, सरी है चिसो छ नि त तपाईँ गाउँमा। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। यो एउटा गीत छ। र एउटा तपाईँलाई मैले सुनाउनु खोजेको गीत के छ, यो बुवालाई सुनाएँ। मैले धनी र गरिबको बिचको कुरा गरिरहेको थिएँ। धनी धनी महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ। बुझ्नुभयो कि भएन? धनी जो धनी तपाईँको बिन्जेल गाउँ जत्तिकै सम्पत्ति छ, उसको ठुलो महल छ। धनी धनी आफ्नो महल वरिपरि पर्खाल उठाउँछ। पर्खाल भनेको त बुझ्नुहुन्छ। धनी आफ्नो महल वरिपरि पर्खाल उठाउँछ। धनी महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ। धनी महल वरिपरि पर्खाल उठाउँछ, जो उसको महलमा हामी कसै नजाओस्, कोही तपाईँको उसको महलमा कोही चोरी नहोस्, डकैत नहोस् भन्ने आधारमा ठुलो महल वरिपरि पर्खाल उठाउँछ। त्यो पर्खाल उठाउनको लागि उसले करोडौँ खर्च गर्छ। तर हामी गरिब, तपाईँ हामी गरिब, त्यो चुहिएको छानो टाल्नको लागि हामीले तिरपाल उठाउँछौँ। आज यहाँ परिवेश, नेपालको परिवेश यो छ, हो कि होइन आमा? ल भन्नुहोस्, हो कि होइन? धनी धनी महल वरिपरि पर्खाल उठाउँछ, तर तपाईँ हामी जस्तो गरिब आफ्नो छानो टाल्नको लागि हामीले के उठाउँछौँ? तिरपाल उठाउँछौँ। त्यो महल वरिपरिको पर्खाल उठाउनको लागि उसले करोडौँ खर्च गर्छ, तर हामी त्यो तिरपाल किन्नको लागि 200-250 आउने तिरपाल पनि किन्नको लागि मुस्किल पर्छ। आज यो स्थिति छ। धनी महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ।
छो होला।
आजाड ती पन्छीहरूमाथि, आजाड ती पन्छीहरूमाथि सिकारी सधैँ जाल उठाउँछ, सिकारी सधैँ जाल उठाउँछ। धनी महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ। बुझ्नुभयो कि भएन यो? आमाले बुझ्नुभयो? ठुलो धनी जो कहिले पनि तपाईँको खेत जोतेको देखिन्न, त्यो धनी कहिले पनि मेहनत गरेको देखिन्न, त्यो धनीले कहिले पनि तपाईँहरूले जस्तो गाई दुहेको देखिन्न। त्यो धनी जो महल वरिपरि पर्खाल बनाउँछ, त्यो धनीले कहिले पनि तपाईँहरूले जस्तो गाई पालेको देखिन्न, गोबर सोरेको देखिन्न, अनि घाँस दाउरा गरेको देखिन्न। तर त्यही धनी हुन्छ फेरि। किन हुन्छ त्यो धनी? र त्यही धनी हुन्छ, त्यही धनीले वरिपरि ठुलो भव्य महल वरिपरि के गर्छ? पर्खाल, तपाईँभन्दा 3-4 गुणा, तपाईँ मान्छेहरूभन्दा 3-4 गुणा अग्लो पर्खाल बनाउँछ। तर आज जो गरिब आज त्यो चुहिएको छानो टाल्नको लागि तिरपाल उठाउने तपाईँ हामी जस्ता गरिब, तपाईँ हामी जिन्दगीभरि गाई दुहिरहेछौँ, हो कि होइन? ल भन्नुहोस्, तपाईँहरूले सबैले भन्नुहोस्, हो कि होइन बुवा? तपाईँले गाई दुहुन लागेको कति वर्ष भयो? कति वर्ष भयो हजुर? कति वर्ष भयो गाई दुहुन लागेको? 70 वर्ष गाई दुहुनु भएको छ उहाँ बुवा, र उहाँ 83 वर्षदेखि गाई दुहुनु भएको छ उहाँ बुवा। तर तपाईँहरू कहिल्यै पनि तपाईँहरूले के गर्न पाउनु भएन, सुखको सास फेर्न पाउनु भएन। आज अस्ति भर्खर तपाईँले पत्रिकामा पढ्नु भएको छ, व्हाइट बडी खरिदमा 4 अर्ब जति घोटाला भएको छ, सुन्नु भएको छ नि? 4 अर्ब भनेको, त्यो 4 अर्ब भनेको पैसा त यो घरमा भित्र राख्दा पनि अझ उब्रिन्न, यो घर पाँचेर राख्दा पनि 4 अर्ब अझ बाहिरै आउँछ। 4 अर्ब पैसा भ्रष्टाचार गर्छन् नेपालको नेताहरूले व्हाइट बडी विमान खरिद गर्दा। तपाईँहरू बिन्जेल गाविसका सम्पूर्ण जनसमुदायहरूले 50 वर्ष काम गरेर दुध बेच्दा पनि त्यो 4 अर्ब हुन्न। भनेपछि नेपाल देशमा यस्तो कुरा छ। त्यसले गर्दा यो भ्रष्टाचार मौलाएको छ, आज हत्या हिंसा मौलाएको छ, आज बलात्कार मौलाएको छ, आज महँगी मौलाएको छ। यसको विरुद्धमा तपाईँहरूलाई केही कुरा गर्नका लागि हाम्रो राष्ट्रिय जनमोर्चाले यो विरोध सभा गरेको छ र हाम्रा वक्ताहरू हुनुहुन्छ, उहाँहरूले कुरा गर्नुहुनेछ। त्यसले गर्दा मैले गीत त तपाईँहरूलाई यही सुनाएँ, अहिले कलाकारहरूको कार्यक्रम छ। हजुर
भ्रष्टाचारले जितेर लग्यो, सत्यले हारेर आयो।
लग्यो, हो सत्य हारो। अब सत्यको पक्षमा लड्ने राष्ट्रिय जनमोर्चालाई तपाईँलाई सहयोग गर्ने कि नगर्ने? ल
होइन, गरे भने हुन्छ अरे, बसिरहे सन्छ अरे, के गर्नुपर्ने हो? त्यसको मतलब त्यही हो।
धन्यवाद। त्यसले गर्दा मैले गीत सुनाएँ, यो गीतको अर्थ त बुझ्नुभयो नि आमा, तपाईँले बुझ्नुभयो नि? अरू धेरै सुनाउनु पर्यो, मैले यहाँ भजन गाउनु पर्यो त परेन। अहिले हामीले देशलाई पहिला देशलाई सुधार्ने हो। देशलाई सुधारिसके पछाडि यहाँ हत्या हिंसा बलात्कार भ्रष्टाचार हट्यो भने बल्ल तपाईँ हामी भजन कीर्तन गरेर बसौँला। तर अहिले चाहिँ देश बनाउनको लागि के गर्नु पर्यो, तपाईँहरूले सहयोग गर्नु पर्यो।
हामीहरूलाई। त्यसले गर्दा आज जो धनी महल वरिपरि पर्खाल बनाइरहेका धनी छन्, उनीहरूको तपाईँको हात हेऱ्यो भने त्यहाँ ठेला परेको देखिन्न, उनीहरूको खुट्टा हेऱ्यो भने त्यहाँ तपाईँको पैतला चिरिएको देखिन्न, तर उनीहरू झन्भन्दा झन् धनी भइरहेका छन्। मैले भने नि, तपाईँहरू बिन्जेल गाविसभरिका जनताहरूले 50 वर्षमा कमाउन नसक्ने पैसा आज रातारात भ्रष्टाचार हुन्छन्, 4 अर्ब। त्यसको लागि तपाईँहरूले बोल्नु पऱ्यो कि परेन? तपाईँहरूले त्यसको लागि बोल्ने संस्था, राजनीतिक संस्थालाई सहयोग गर्नु कि पऱ्यो कि परेन? त्यसले गर्दा आज जनसमुदायहरू, अब म तपाईँहरूको अगाडि धेरै बोल्ने, यहाँ अरू वक्ताहरू हुनुहुन्छ, उहाँहरू बोल्नुहुनेछ र हामी एकैछिन पछाडि यहाँ रक्तिमका भाइ बहिनीहरू हुनुहुन्छ, हामी उहाँहरूसँगको कार्यक्रम पनि छ। र यति भन्दै यहाँहरू बिचबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
समय छैन।